अब है हामीले एउटा अर्को सेट, नयाँ सेट मोडर्न फिजिक्सबाट डिफ्रेन्ट च्याप्टरबाट एउटा एउटा क्वेसन प्रायः जसो लिने यहाँ कोसिस गरे हो। अब सबै च्याप्टरबाट त एकैचोटिमा इन्क्लुड त हुँदैन, किनकि हामीले 5वटा मात्र क्वेसन लिएर अहिले आफूलाई टेस्ट गर्ने कोसिस गर्दैछौँ। अब हेरौँ है, 1 नम्बर क्वेसनमा X-rays cannot penetrate bone because the bone has. बोनलाई एक्सरेले पेनिट्रेट गर्न सक्दैन किनकि है यहाँ दिँदैछ हाइएस्ट मोलिकुलर वेट, त्यसपछि भनेको छ hard crystalline structure, low molecular weight, त्यसपछि भनेको छ एमोर्फस स्ट्रक्चर। कुन होला त्यसबाट है त? हार्ड जुन मटेरियल हुन्छ त्यसलाई चाहिँ पेनिट्रेट गर्न गाह्रो हुन्छ किनकि त्यसको एब्जर्प्सन क्यापासिटी बढी हुन्छ। त्यही भएर हार्ड क्रिस्टलाइन स्ट्रक्चर भएको हुनाले नि बोनलाई चाहिँ एक्सरेले पेनिट्रेट गर्न सक्दैन। अब कुरा आउँछ हाइएस्ट मोलिकुलर वेट, त बोनमा त मिक्सचर हुन्छ नि, जस्तो बोनमा क्याल्सियम, फस्फोरस त्यस्तो धेरै एटमहरूको मिक्सचर हो, त्यस कारण त्यसमा हामीले हाइएस्ट चाहिँ मोलिकुलर वेटै हुन्छ या लोएस्ट हुन्छ भन्न सक्दैनौँ। अब नेक्स्ट हेरौँ 2 नम्बर क्वेसनमा the nuclear radius of her nucleus with 16 nucleon is 3 into 10 power minus 5 15 meter छ। The radius of a nucleus with 128 nucleon is. अब यसको लागि हामीले फर्मुला छ एउटा है, के छ न्युक्लियसको size calculation related. The radius of a nucleus is equal to कति हुन्छ are not ए को पावर 1/3। यहाँ ए भनेको एक्चुअलमा नि यसलाई हामी न्युक्लियोन मास नम्बर पनि भन्छौँ है, number of nucleons in the nucleus. R naught constant हो, आर भनेको न्युक्लियसको रेडियस दिन्छ। यसको मतलब के भयो त कि R2 by R1 is equal to A1 by A2 को पावर कति त 1/3। तपाईँहरू हामीले R2 चाहियो, सरी उल्टो भयो, यो चाहिँ R2 by A1, R2 by R1 is equal to A2 by A1, किनकि यहाँ डाइरेक्टली प्रोपोर्सनल छ, डाइरेक्टली प्रोपोर्सनलमा माथिको माथि तलको तल हुन्छ है। भने R2 is equal to कति त R2 is equal to A2 by A1 को power total power 1/3 into R1। अब A2 कति रहेछ हेरौँ 128, A1 कति रहेछ त 16, टोटलको पावर 1/3, this is 3 into 10 को पावर माइनस 15। अब यसलाई क्यान्सल आउट गर्यो, 8 जा हुन्छ, 8, 8 को पावर 1/3 क्युब रुट 3 इन्टु 10 को पावर माइनस 15 है। अब यसबाट हेर्ने भने कति हुन्छ, यो 2 आउँछ, 8 को क्युब रुट भनेको 2 इन्टु 3 6, त 6 इन्टु 10 को पावर माइनस 15 मिटर। अब हेरौँ कुन एप्रोप्रिएट मिल्ला त this number. त यो रिलेटेड जहाँ पनि न्युक्लियसको रेडियस रिलेटेड कुरा गरेको छ भने यही एउटा मात्र फर्मुला रहेछ, डाइरेक्ट हामी यहीँबाट युज गर्दा पनि हुन्छ, आउँछ भने है यो वाला यति हेराउनै पर्छ, जरुरी छैन। अब नेक्स्ट भनेको छ diode can be used as. अब ओसिलेटरमा युज गर्न सक्दैन, यसमा चाहिँ ट्रान्जिस्टर युज गरिन्छ। रेक्टिफायर अब हामीले पढेकै हो, डायोड हाफ वेभ रेक्टिफायरमा एउटा डायोड हुन्छ, फुल वेभ रेक्टिफायरमा दुईवटा या चारवटा, सेन्ट्रल ट्र्याप छ भने दुईवटा डायोड हुन्छ, ब्रिज रेक्टिफायर छ भने चारवटा डायोड युज गरेको हुन्छ। त यो एउटा आयो। अब एम्प्लिफायर, एम्प्लिफाई गर्ने, सानो सिग्नललाई ठुलो सिग्नल बनाउने, डायोडले यो गर्न सक्दैन, यो पनि ट्रान्जिस्टरकै काम हो। मोडरेटर पनि छैन। त डायोडको के के युज हुन्छ मेनली हामीले हेर्ने भने diode can be used as rectifier, voltage regulator हैन, लाइट इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्ने, त्यस्तै इलेक्ट्रिकललाई लाइटमा पनि चेन्ज गर्ने, फोटो डायोडहरू हुन्छ नि त्यस्तो, त्यस कारण चाहिँ यसमा रेक्टिफायर हुन्छ। अब हेरौँ the tail of a comet points away from the sun due to, जुन कमेट हुन्छ कमेटको चाहिँ टेल सनबाट किन टाढा हुन्छ है त्यो भन्न खोज्यो, किन पोइन्ट अवे भने हो नि सेन्ट्रिफ्युगल फोर्स। त सेन्ट्रिफ्युगल फोर्स त्यति डोमिनेन्ट फोर्स यसमा होइन। इलेक्ट्रिकल रिपल्सन, रिपल्सन पनि आउँदैन है, किनकि हामीले कमेटको कुरा गर्नु भने त चार्ज भनौँ नि सन र त्यसको चार्ज एउटै हुनु पऱ्यो नि त रिपल्सनको लागि, त्यो छैन। Attraction of comet due to the other planet, अब एट्र्याक्सन पनि हुँदैन किनकि सनले पनि एट्र्याक्ट गरेकै हुन्छ।
अब यहाँ हेर्दाखेरि रेडिएसन प्रेसर is appropriate हुँदैछ, किनकि है सनले जुन इनर्जी रेडिएट गर्छ त्यो रेडिएसनको प्रेसरले गर्दाखेरि के हुन्छ, कमेट चाहिँ सनको टेल चाहिँ सनबाट टाढातिर आएको हुन्छ। मान्नु सन यहाँ छ भने टेल यतातिर जान्छ। अब नेक्स्टमा angular momentum of electron in the nth orbit of hydrogen atom is, हामीले बोर्स थ्योरीमा पढेको थियो angular momentum is mvr is equal to nh upon 2 pi। मतलब इलेक्ट्रोन त्यो अर्बिटमा रिभल्भ गर्न सक्छ जुन अर्बिटमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टमको भ्यालु न इन्टिग्रल मल्टिपल, यसले एन भनेको integral multiple of h upon 2 pi हुन्छ। त हेरौँ त्यो कुनसँग मिल्दैछ, सी नम्बर। त यस्तै खालको मेडिकलमा है मेनली धेरै कम क्यालकुलेसन आउने खालको क्वेसनहरू हुन्छन्, लेन्दी खालको चाहिँ लेन्दी क्यालकुलेसन हुने चाहिँ आउँदैन। अब हामीले जेनरलमा अहिले टार्गेट गर्ने हो।